मान्छे जिउँदै आगो लागेर एकजना मर्यो नि कोही, यही कारण हो। हामी चाहिँ मर्न सकेनौँ, देश छोड्न बाध्य भयौँ, त्यति मात्र हो। आज एउटा कुरा सरप्राइज देखाउन गइरहेको छु हैन। नेपालमा गरी खानेकोहरूको लागि कतिको ठाउँ छ भन्ने कुरा चाहिँ हजुरहरूलाई बताउन गइरहेको छु। आजभन्दा डेढ वर्ष 2 वर्ष पहिला हामीले यो फर्म स्टार्ट गरेको थियौँ। हजुरलाई फर्म देखाउँदैछु। यो टोयलेट बाथरुम, त्यस पछाडि यहाँ थियो भाँडा मस्काउने ठाउँ। यहाँ सबै ब्लक ओछ्याएको छ, यो सबै ब्लक ओछ्याएको। यो हाम्रो प्यारो आँगन थियो, यहाँ थियो करे सवारी। यो चाहिँ हो हाम्रो प्यारो बस्ने घर, दुई कोठाको एकदमै प्यारो बस्ने घर। हामीले धेरै दुःखमा ऋण गरेर बनाएको घरहरू थियो। अब हेर्नुहोस्, यो हाम्रो गाईको ग्वाली। यो भनेको सानो लोकल कुखुराहरू, चल्लाहरू, लोकल कुखुराको लागि बनाउने हुर्काउने, चल्ला हुर्काउने घर। यो भनेको उजाडिएको छ अहिले बाख्राको खोर, 50वटा बाख्राको एस्टिमेट गरेर हालेको थियो। यो भनेको हाम्रो कुखुराको खोर, यो कुखुराको खोर हामीले धेरै दुःख गरेर ऋण गरेर यो बनायौँ। यो एउटा खोर भयो, 700 700-800 कुखुरा अट्छ यहाँ। अर्को यो कुखुराको खोर, यसमा पनि सेम त्यति नै अट्छ। भनेको ठाउँमा चल्ला दाना नपाउने, महँगो एकदमै। अनि त्यस पछाडि बेच्ने बेला भयो, कुखुराको रेट सट्टै घटिदिने। अनि किसान सधैँ मारको मार, कि त रोग लाएर मर्दिने कि त दाम घटिदिने गरेर हत्याएर हामीले छोड्यौँ। त्यही छोडेर त्यही ऋण तिर्नको लागि आज विदेशिनु पर्यो। विदेशबाट आउँदाखेरि उजाडिएको अवस्था। यो रह्यो बङ्गुरको खोर। यो हाम्रो सपना थियो कुनै समयमा। अहिले रुन मन लाग्छ कि सपना टुटेको हेर्दा। हामी पढे लेखेका युवा, तर आफ्नै देशमा केही गरौँ न त भनेको, न त हामीले अनुदान पायौँ, न त कतैबाट सहयोग। सिवा मारदेखि ब्याङ्कको चर्को ब्याज, समयमा दाम नपाउने कृषकहरूले, त्यसैहरूले कृषकहरू झुन्डेर मर्नुको, विदेशिनुको, मान्छे जिउँदै आगो लागेर एकजना मर्यो नि कोही, यही कारण हो। हामी चाहिँ मर्न सकेनौँ, देश छोड्न बाध्य भयौँ, त्यति मात्र हो। यहाँ हेर्नु, मेरो सपना यो सबै मेरो सपना हो। यो टुटेको सपनाहरू, यो भत्केको घरहरू होइन। अझै पनि राम्रो छ, अझै पनि राम्रो छ, तर मेरो आँखा रसाउँछ कि यहाँ आउँदा। आज धेरै वर्ष पहिले वर्षमा म आएँ, खुसी लाग्यो। बोट बिरुवा चाहिँ हुर्केका छन्। यहाँदेखि सिधा पर त्यो अलिअलि बोट बिरुवा देखिरहनु भएको छ, त्यहाँसम्म छ। त्यहाँ चाहिँ अलिअलि बिरुवा हुर्केछ, बाँकीहरू केही पनि छैन। दुःख लाग्छ कि यस्तो हुँदा।